हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई आजको हाम्रो भिडियोमा। अनि आशा गर्दछु सबैजना सन्चै आरामै हुनुहुन्छ भनेर। अनि आज चाहिँ हामीले फेरि पनि अचारको रेसिपी लिएर आएका छौँ। अनि हजुरहरू कतिजनालाई मनपर्छ अचार? अनि हामी चाहिँ अचार बनाउँदैछौँ। अनि अचार बनाउन चाहिँ अनि हामी चाहिँ माइजूकोमा गएको थियौँ। अनि जाँदाखेरि चाहिँ माइजूले सबै रेडी बनाएर राख्नुभएको थियो। अनि मैले चाहिँ गएर त्यहाँ अचार बनाउँदैछु। माइजूले चाहिँ अचार बनाउनु भनेर भन्नुभएको थियो। अनि प्रायः जस्तो म माइजूकोमा गएपछि चाहिँ मेरो काम नै त्यही हुन्छ। माइजूले मलाई जहिले नै अचार बनाउन लगाउनुहुन्छ है, किनभनेदेखि माइजूलाई मनपर्छ अरे। अनि मलाई स्पेसल चाहिँ मलाई मनपर्ने भएको कारणले गर्दाखेरि चाहिँ माइजूले स्पेसल मेरो लागि अचार बनाउन लगाउनुहुन्छ है। अनि मलाई मिठो लाग्ने भएको कारणले गर्दाखेरि उहाँले चाहिँ अनि अचार बनाऊ भनेर भन्नुहुन्छ। सो त्यही भएर मैले चाहिँ अचार बनाउँदैछु साथीहरू। हजुरहरूलाई कतिको मनपर्छ अनि हाम्रो अचारहरू हेर्नु होला है। अनि के कस्तो रहेको छ अनि के कमी भयो भन्नु होला। अनि मैले चाहिँ यहाँनिर अचारमा चाहिँ धुलो खुर्सानी राखेको छैन, किनभनेदेखि धुलो खुर्सानी चाहिँ खासै मन पर्दैन हामीलाई, त्यही भएर धुलो खुर्सानी राखेको छैनौँ। अनि भिडियो हेर्दै गर्नुहोला है, के के हामीले के के गरेको छौँ भनेर। अनि माइजूले चाहिँ यहाँनिर तिल पिस्दै हुनुहुन्छ, छिटो छिटो फास्ट फास्ट। अनि तिल पिसेको, भुटेको तिल चाहिँ पिसेर यसरी अचारमा हाल्नुभएको छ है। अनि त्यसपछि तातिराखेको तेलमा बेसार राख्नुभयो। अनि त्यो बेसार मजाले पाकिसकेपछि चाहिँ अचारमा हाल्नुपर्छ, किनभनेदेखि धेरै नै मिठो हुन्छ। अनि स्वाद अनुसारको नुन राख्नुभएको छ। अनि मसला, हाम्रो स्पेसल मसला माइजूकोमा र हाम्रोमा, हाम्रो घरमा एउटै मसला हुन्छ है। अनि मैले चाहिँ कागती काटेर निचारेर हालेँ। अनि माइजूले चाहिँ प्लास्टिक लगाएर मोल्दै हुनुहुन्छ। कस्तो थुक आयो साथीहरू अचार देखेर। अनि माइजूले चाहिँ सबै रेडी बनाइसक्नु भएको थियो, दाल अनि खाना, त्यसपछि बङ्गुरको मासु अनि त्यसपछि कुखुराको मासु बनाइराख्नु भएको थियो है। अनि त्यसपछि माइजूले चाहिँ खाना पस्किँदै हुनुहुन्छ। दाल पनि स्पेसल बाक्लो रहेको छ। माइजूले प्रायः जस्तो चाहिँ दाल चाहिँ बाक्लो नै बनाउनुहुन्छ धेरै नै। अनि यहाँ यति मिठो भएको छ कि अचार। अनि हामी चाहिँ अनि मम्मी, भाइ बहिनी अनि मेरो बाबु अनि भाइ चाहिँ खाना बस्यौँ। अनि त्यसपछि भाइलाई चाहिँ मैले क्यामेरा मोबाइल दिएर, क्यामेरा दिएर अनि खाना बसेँ। अनि म चाहिँ गम्की गम खाना खाँदैछु। त्यसपछि मम्मीले हात धोएर जानुभयो। अनि माइजूले खाना खाँदै हुनुहुन्छ। अनि म पनि गुम्की गुम खाना खाँदैछु। चिसो खाँदै खाना खाँदै छौँ हामी चाहिँ। अनि एकदम रमाइलो भएको थियो साथीहरू। अनि खाना खाँदा खाँदाखेरि चाहिँ गर्मी नै अति भएर फ्यान पनि चलाएको छौँ।
खाना जन्मेका हो, खाऊ खाऊ भन्दै खान थाल्यौँ। गम कि गम। भिडियो धेरै लामो भएको कारणले गर्दाखेरि चाहिँ अहिले मैले फास्ट नै गरेको छु साथीहरू, ताकि बोरिङ नहोस् हेर्नेलाई भनेर। अनि भाइले मोबाइल पाएको है, क्यामेरा पाएको, अनि मपट्टि मात्र फर्काएर चाहिँ भिडियो बनाइरहेछ। भाइले पक्कै नै बदला लिएको हुनुपर्छ, किनभनेदेखि प्रायः जस्तो मैले भिडियो बनाउँदाखेरि चाहिँ सबैलाई देखाइदिएको हुन्छ अनि भाइलाई पनि देखाएको हुन्छ, त्यही भएर होला रिस पुगेको होला, मलाई मात्र देखाइरहेछ। Thank you for watching. हाम्रो भिडियो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Bye bye.